आज पनि म च्याउ खोज्नु जानु मलाई मन लाग्यो होइन। अब शनिबारलाई बोलाउँछु, जान्छ कि जाँदैन। दिन चाहिँ राम्रो भयो, उसले नै मलाई आज घरमा बस भनेको थियो होइन। अब के गर्दैछ हो, च्याउ खोज्नु जाउँ भनेको, च्याउ खोज्नै जाँदैछ। काली, ओ काली, च्याउ खोज्नु जाउँ आज पनि? जाउँ न, आज त पाउँछ होला हौ, दिन यस्तो भइरहेको छ। बित्थामा घरमा बस्नुभन्दा चाहिँ जाउँ न। ए, ताइले आएर पकाउँदा पनि हुन्छ हौ बित्थामा। जाउँ न, भिडियो पनि बनाऊँ भनेको नि त। आज चाहिँ पाउनुपर्छ, आज चाहिँ। यहाँ मैले कस्तो यहाँ पाउँछ। ल जाउँ न हौ। एउटा लु, एउटा सिसा लिएर आउनु त आज त। अस्ति चाहिँ हामीले के त होइन, अस्ति चाहिँ हामीले के भन्छ, झोलाहरू नलगै पनि गएर होला हौ, च्याउ रिसाएर लुकेको। आउनु त। पाएन भने पाएन, पाएन, के गर्नु अब? पाएन भने के न के त पाउँछ होला नि त।
अनि फेरि भिडियो बनाएर युट्युबमा अस्ति पनि च्याउ पाएन भनेर फेरि बेइज्जत होला नि दुईपल्ट।
हुँदैन होला हौ आज त, जाउँ न खोजौँ, प्लिज।
एउटा त पाउँदैन।
लु, एउटा भए पनि पाउँछ होला, जाउँ।
खाना पकाउनु पर्छ कति बजे?
छिटो नखाए उठिहाल न।
ल आज त।
चप्पल लगाऊ, जेसुकै लगाऊ, तर अहिले के के भयो भने चाहिँ नभन्नु। छिटो आऊ। च्याउ खोज्नु जाँदैछ है अब हामी। अस्तिकै यतैतिर जाउँ ल, ऊ पारितिर जाउँ ल। अस्तितिर पनि भेट्छ होला हौ। आज त दिन पनि राम्रो भयो।
मलाई आज फेरि च्याउ खोज्नु जाउँ भन्दैछ हो। जाँदिनँ भनेको पनि जाउँ कि जाउँ भनेर गएको। अब आज त घाम पनि लागिरहेको छ हो।
घाम।
मलाई त हरेस लाग्यो, जुत्ता लगायो भने चाहिँ उता उता लान्छ, आज चाहिँ चप्पलमै छु म। अन्त उयहीँसम्म मात्रै जाउँ भनेर जाँदैछु।
पाउँछ, पाउँछ।
पाउँछ कि पाउँदैन? पायो भने चाहिँ देखाउँछु हो, पाएन भने चाहिँ फेरि अस्तिको जस्तै हुन्छ।
हुँदैन होला। आमा, ओ आमा, ए च्याउ खोज्नु गएको है, च्याउ खोज्नु, च्याउ खोज्नु गएको ल, च्याउ खोज्नु भनेको। ऊ आमाले त जा भन्छ। आइहाल्छु।
गएको अरे आम्मामामा हो।
आउनु अन्त, च्याउ खोज्नु गएको मान्छे चाहिँ।
अन्त पानी परेको छैन त, के ओढेको थियो?
हो, यहाँ बोक्नु परेन अहिले, कता कता हुन्छ।
अहिले पाएन भने चाहिँ के गर्नु?
पाउँछै पाउँछ नि आज च्याउ, म पाएरै छ।
पाउँछ कि खै कुनि नि त हौ।
पारि जाउँ न, अस्तिको ठाउँमा नजाउँ कि? यता यता जाउँ हो, त्यहाँबाट यस्तो घुमेर यस्तो लागेर आउनु ल।
उताको जङ्गलमा चाहिँ नजाउँ ल।
अस्तिको ठाउँमा नजाउँ, होस्।
ल। ऊ जुवेल चाहिँ फेरि गयो आज अर्कै ठाउँपट्टि गएको। अस्ति चाहिँ उता गएको थियो हो, आज अब फेरि यता जाउँ भनेर यता जाँदैछ ऊ। मलाई त आज त जानै मन लागेको थिएन कि, र पनि जाउँ जाउँ पाउँछ भनेर ल्याएको छ हो। पाउँछ कि पाउँछ।
योपालि त एकपल्ट पनि च्याउ खानु चाहिँ पाएको छैन नि त। अन्त मलाई चाहिँ पुरा च्याउ खानु मन परिरहेको छ होइन। अन्त अब सबले च्याउ खायो भने चाहिँ अब हामी पनि खाएको देखाइदिउँ न भनेर नि। अब अस्ति पनि पाएन होइन, अब नपाउँदाखेरि चाहिँ मलाई अब बिस्वाद लाग्यो।
यहाँ त च्याउ, ए, नेट बन्द हुनुपर्ने।
के तिमीले अन्त मलाई यतिको लागि राखेको होइन घरमा, कहाँ जान्छु भन्दा पनि राखेन अन्त अब।
अन्त
के?
के पाउँदैन होला हौ।
पाउँछ, खोज्नुपर्छ।
हाम्रो उता त घर घरमै फल्छ, देवालमा कत्रो।
च्याउ चाहिँ के च्याउ चाहिँ बाटो बाटोमा फलिरहेको हुन्छ नि तिम्रो। च्याउ त जङ्गलतिर पो खोज्नुपर्छ त।
मेरो घाउ घाउ भएको थाहा छैन खुट्टाहरू।
हेर्दै होइन, खुट्टा बुट्टाहरूतिर यताउतातिर अन्त पो पाउँछ त च्याउ त। पाएन भने।
आँखा दुख्यो आज, आज त घाम लाग्यो।
आँखा दुखे भन्छ, अब आँखा पो दुख्छ क्या हो, के खाले मान्छे।
च्याउ खोज्नु गएको अरे ऊ, अम्लिसो घारीमा पनि च्याउ पाउँछ?
पाउँछ नि हौ, पाउँछ त।
यहाँ त तर म आएकोदेखि च्याउ खानु पाएकै छुइनँ हौ मैले पनि। हाम्रो उता घरमा त घर घरमै पाउँछ देवालमा, यहाँ त च्याउै पाउँदैन रहेछ। आज त घाम पनि पुरा लागिरहेको छ, मलाई त जानै मन लागेको छैन यो घाम देखेर त झन्।
च्याउको गन्ध त आउँदैछ है।
अँ, आउँदैछ, पलाइरहेको होला यत्रो ठुलो बडे
च्याउ। भनेको च्याउको गन्ध आउँदैछ, मलाई त गनायो।
अँ। म पनि खोज्छु नि अन्त।
एकछिन हौ, यस्तो घारीमा कसरी आउँछ?
पाउँदैन तपाईँले।
गनाउँदैछ।
अस्ति त मैले पाएको त त्यो अर्कै नखाने च्याउ भए पनि।
एकछिन ल, यता हेर्नु ल।
च्याउ पो गनाउनु अरे। हो नि, अँ। च्याउ खोजेको अरे, हेर त लु। खै त हौ।
के?
त्यसरी पनि च्याउ खोज्छ? तपाईँहरूकोमा त्यो सानो सानो यत्तिकै हुन्छ नि च्याउ, त्यो च्याउ पाउँदैन?
त्यो पाउँछ नि।
अन्त खै?
त्यसो पायो भने त लानुपर्छ नि, टिप्नु त पुरा टाइम लाग्छ कि, तर मजा आउँछ।
च्याउ त गनाउँदैछ है, च्याउ त गनाउँदैछ त। हो, हल्का गनाउँदैछ।
पुरा गनाउँदैछ मलाई त झन्।
गनाएन?
अँ, पुरा गनायो।
पलाएकै होला, हेर्नुपर्छ।
च्याउ चाहिँ माथि माथि पलाउँछ, मुनि भुइँमा नहेरेर।
खोज न। त्यता नजाऊ, ओह्रालो घारीमा नजाऊ, उता बाटोतिर जाऊ न बरु, बाटोतिर होला त हौ। हौ, त्यसरी खोज्नुपर्छ च्याउ।
खै म पनि यसले खोजौँ न, हातले त दुख्दो रहेछ हौ।
अँ, हातले दुख्छ, बिस्तारै हेरेर साँपहरू हुन्छ, किराहरू हुन्छ, फेरि याद गर्दै खोज नि। हेर्नु न गाइस, अब हामी च्याउ खोज्दैछौँ होइन, अब च्याउ चाहिँ अब पाउँछ कि पाउँदैन फेरि। अस्तिको जस्तो लास्ट रड्डी हुन्छ। आउनु म पनि।
एकछिन न खोज, एकछिनमा हुन्छ हौ है।
अँ, त्यतातिर हुन्छ च्याउ, अलिअलि गनायो क्या च्याउ चाहिँ। ए, छोडिदियो। पायो के?
च्याउ।
पायो?
अँ।
के च्याउ?
यो सानो सानो।
अरे पायो अरे, खै हेरौँ त कस्तो रहेछ।
यहाँ हेर्नु।
ए, झरी च्याउ रहेछ, चिप टिप खै। आहा, यति भए पनि पायो।
ए होइन, यसको वरिपरि पुरा हुन्छ, खोज्नुपर्छ ल।
यसो गरौँ न। ए हो र?
पर्खिनु एकछिन। अँ।
अँ, पाउँछ। आहा, यति भए पनि हो गाइस, हेर्नु न, यति भए हामीले च्याउ चाहिँ पाएँ है। यहाँ के रे?
नउखाल्नु है, उयो हुन्छ।
कसरी उखाल्न?
यो एकै तालमा सफा गर्दै उखाल्नुपर्छ आज त।
ए, पत्तामा टिपौँ ल।
उयो पत्ता टिप्नु न, उयोबाट।
होस्, पिण्डालुको पत्तामा टिप्नु, आज आमा खुसी हुने भयो।
चिलाउँछ।
हँ?
चिलाउँछ।
ए।
ए, यहाँ रहेछ त।
उयो तलतिर पनि हेर त, त्यतातिर पनि छ कि?
एकछिन, यो पहिला टिपिहालौँ न।
होइन हौ, हट्टेरिका, के भन्छ?
होस्, यो टिपौँ न, अहिले लान्छ हौ मान्छेले, बल्ल बल्ल पाइराखेको छ।
कहाँ लान्छ हौ यति बेला?
होस्।
एकछिन एकछिन है।
जानु।
आज चाहिँ हामीले अलिकति भए पनि च्याउ चाहिँ पायो होइन, अब खुसी लाग्दैछ, आमालाई पनि दिनु भयो। अब हामीले होइन, अब के भन्छ, घरमा च्याउ ल्याउँछु भनेको थियो नि त, अब आज चाहिँ सरप्राइजै हुने भयो। जे होस् झरी च्याउ त पायो नि त। लु त यसमा टिप त, यो के अरे, यो उयसमा टिप। तिमीहरूलाई थाहा छ कसरी टिप्नुपर्छ भनेर च्याउ। तर अब पलायो, अरू अरू ठाउँ पनि पलाएको होला है।
एकछिन, यो त अलिकति रहेछ कि, यो टिपिहालौँ न किन अन्त।
अँ। यसरी अब होइन, पत्ता अघि सिसा ल्याउनु मैले भनेको थिएँ त, मैले भनेको थिएँ नि।
ए यो पाउँदैन भनेर नल्याएको नि, अस्ति त पाएन अन्त।
ए निकै भयो। यसको अब सुप बनाउनु ल च्याउको, यो कम्ती भयो होला भने चाहिँ सुप खाइदिउँ हो, उयो भयो भने चाहिँ उयो नै खाइदिउँ।
पाउँछ होला हौ, ए यिनीहरूको वरिपरि पुरा हुन्छ त, उहाँ खोजौँ न।
हुन्छ।
यहाँ हेर्नु, कस्तो दामी।
सो गाइस, आज चाहिँ होइन खेर चाहिँ गएन है, मैले भन्दै थिएँ नि अघिदेखि च्याउ गनाउँदै च्याउ गनायो भनेर हो। अन्त जे होस् अब च्याउ चाहिँ पायो, मजा आयो।
आज म आउँदिनँ भनेको त है, च्याउ पो पायो।
अँ, तिमी नआऊ अबदेखि म एक्लै आउँछु च्याउ खोज्नु।
ए हो, मै आएर पो पाएँ नि।
अँ र त अघि आउँदिनँ आउँदिनँ भन्दा जसले भेटायो नि मलाई, अब मलाई एउटा उयो त लागिरहेको थियो नि त, गन्ध चाहिँ यहाँ छ भनेर।
यो कसले भेट्टायो? तपाईँ त खालि प्यार प्यार गना।
लु हेर, लु हेर, च्याउ पाएर खुसीमा चाहिँ यस्तो डेन्जर उयो गर्दैछ हेर्नु न। अब
अस्ति त थिएन नि त एउटा पनि। यहाँ रहेछ, यहाँ रहेछ।
हाँ? ए पुरा पाउने रहेछ आज है, टिप एउटा नछोडी टिप है।
अँ, यहाँ हेर्नु।
खै खै ए
यो ऊ नगर्नु न, त्यहाँनिर सबै टेकिदियो।
कहाँ टेक्छ हौ मैले?
बल्ल बल्ल पाएको पनि नगर्नु न त्यस्तो।
ए भने चाहिँ पाखैभरि पलाएको होला है भनेको थिएँ त है, आज त पुरा खानु पाउने भयो। देख्यौ मैले तिमीलाई जबरजस्ती हिँड भनेको नि। टिप टिप, घोडा टेकेर भए पनि टिप अब।
तर यो त यतिको त यो।
म उयातिर पनि हेर्छु ल, टिप्दै गर ल। होइन सलिमालाई जबरजस्ती लिएर आएको थिएँ होइन, भिजेर यस्तो भयो। नपाएको भए चाहिँ मलाई मार्ने आज पनि, तर जे होस् पायो। अब अलिकति भए पनि पाएपछि हामीलाई खुसी लाग्यो होइन। अब जे होस् आज खाना चाहिँ पाइयो। यो चाहिँ हाम्रो वर्षको फर्स्ट टाइम एकदम अर्ग्यानिक झरी च्याउ। कति भयो?
ए
आम्मामा पुरा भएछ त है। पर माथि ए उयो के भन्छ, पर एक ठाउँ पनि पलाउँथ्यो कि च्याउ, पहिला त पलाउँथ्यो त्यहाँनिर, त्यहाँ पनि जाउँला हामी खोज्नु यदि पायो भने। ऊ यहाँ रहेछ ऊ, ए ऊ छोडेछ हेर च्याउ।
खै यहाँ रहेछ।
टिप टिप छिटो।
पुरा रहेछ।
खै ए झारको मुनि पनि पुरा हुँदो रहेछ नि त है।
यहाँ। अँ,
आहा ला टेकेर लितिपिति भएछ। टिप टिप।
तपाईँले टेकेको होला अघि।
खोइ थाहा भएन अहिले यताउता टेक्यो होला हौ। आज त आँखा दुखेन होला नि च्याउ खोजेकोले, जे होस् पाएँ।
टिपेर चाहिँ उठ्दाखेरि चाहिँ रिङ्गटा लाग्यो।
अब अर्को ठाउँ खोज्नु जाँदैछु होइन, त्यहाँ पनि पलायो होला जस्तो लाग्दैछ। तपाईँलाई के लाग्दैछ भन्नु त, थाहा छ?
पलायो होला आज त।
अहिले चाहिँ आलाई पनि आशा लागेछ अलिकति भए पनि पाएर, जे होस् पायो।
नपाएको भए त नि तपाईँलाई त मलाई कस्तो जबरजस्ती लगेर।
ए के पाउँछ? पाएन आज, यता पनि छैन।
यहाँ पलाएछ यहाँ।
हँ ए हो खै हो, मैले भने पहिला। ए यता पनि पलाएको रहेछ ऊ, ऊ त ड्याममै पलाएको छ।
खै
ए यहाँ त यता ए झरी च्याउ रहेछ यो पनि। हो भने नि मैले।
कसरी पलायो यहाँ?
होइन, पहिला यता पनि पलाउँथ्यो। ए ऊ हेर्नु, उहाँ माथि पनि पलाएको रहेछ। ऊ भित्रभित्र चेपमा हेर्नु त ऊ।
ऊ हेर्नु, उता कति रहेछ।
ए ऊ, ए लु, मैले भने नि आज च्याउ पाउँछ भनेर। खुसी लाग्यो?
आज खाना पकाएकै छैन।
होस्, आज यही च्याउ छ। लु टिप्नु।
यही च्याउ चाहिँ पुग्दैन है।
होइन, नपुगोस् न, तर पनि खानु।
भित्र छैन। यहाँ रहेछ, हेर्नु है।
खै?
ए।
ए, पोका पोका परेर पलाएको रहेछ नि त है।
त्यही त मैले अघि
हो, मैले उहाँ उकालोतिर पनि होला, त्यसो भए अहिले हेरौँ ल।
टिपिहालौँ न।
लु टिप्नु त फटाफट। देख्नुभयो, आज चाहिँ हामीले च्याउ खानु पायो, च्याउ खानु पायो।
अघि मैले तपाईँलाई भनेको थिएँ नि, यो एक जग्गा पलायो भने पुरा पलाउँछ भनेर।
मैले भने त। एक जग्गा पलायो भने पलाउँछ भनेर। मैले भने नि तपाईँलाई, किन भन्नु भन्दाखेरि चाहिँ आज मलाई च्याउ खोज्नु मन लागिरहेको थियो नि त अस्तिदेखि खानु नपाएर।
यहाँ त म डेली लुगा सुकाउन आउँथेँ।
हेर्नु।
जान्दैन है तपाईँ।
जान्दैछु है।
त्यसरी होइन।
ए, कसरी चाहिँ
यहाँ मुनिको फ्याँकिहाल्नुपर्छ यो।
लु हेर्नुहोस् गाइस, अब आउनु पनि के है, मैले सफा गरेर पकाउनु त पर्दैन, तर पनि।
उसले जान्दैन नि टिप्नु, यो टिपेर।
कसरी? लु एउटा भनिदिनु त, त्यो कसरी टिप्नुपर्छ?
यो टिपे होइन, यसको मुनिको फ्याँकिहाल्नुपर्छ नि त।
ए त्यसो गर्नु चाहिँ के लाउनु पर्दैन नि त?
के लाउनु पर्दैन, खालि धुनु।
सुन्नुभयो गाइस, सबै कुरो याद रहेछ उसलाई।
यस्तो त हाम्रो उता पुरा पाउँछ नि त।
ए हो। आजको च्याउ टिप्दा चाहिँ मैले एउटा लेसन चाहिँ मैले सिकेँ, के भनेर भन्दाखेरि चाहिँ जहाँनिर अलिअलि च्याउहरू पलाएको छ नि, अब त्यो एरियामा चाहिँ हामी यत कम्ती रहेछ भनेर हामी छोडिराखिदिन्छौँ। तर त्यसको वरिपरितिर, त्यसको च्याउ पलाएको वरिपरितिर खोज्यो भनेदेखिलाई चाहिँ सायद पाउने सम्भावना चाहिँ हुँदो रहेछ होइन। अघि मलाई हल्का होइन अब गन्ध आएको थियो, उसले पत्याएको पनि थिएन त कसरी गनाए, तर मैले त्यहाँ खोज्दा अलिकति बाटोमा पाएँ, त्यहाँदेखि वरिपरि पाएँ, अहिले फेरि यता आएर आएँ होइन। फेरि च्याउ जुन चाहिँ एरियामा पलाउँछ नि त्यो एरियामा चाहिँ एकै दिनमा प्रायः जस्तो पलाउँदो रहेछ जस्तो मलाई लाग्यो। र तपाईँहरूले च्याउ पाउनु भयो भने चाहिँ अलिकति पायो भने चाहिँ तपाईँहरूले वरिपरि खोज्नुहोस् है, च्याउ खानु मन लागेको छ भनेदेखिलाई चाहिँ पुरा पाउँछ।
वरिपरि पाउँछ।
ए हो, झरी च्याउ चाहिँ च्याउ वरिपरि पाउँछ अरे, उसलाई पुरा याद रहेछ, किनभने तल पुरा च्याउ खोज्दो हो होइन गाइस। अब दुःख सुख होइन, खानु चाहिँ पायो, जे होस् आज चाहिँ मिठो नै हुने भयो, भात चाहिँ अब धेरै खाने पाउने भयो। घरको वरिपरितिरै पलाएछ हौ च्याउ त।
यसको माथिमा ऊ हो, मैले भनेको नि, यहाँ हेर्नु है, यतातिर।
ए अझै मसिनो पनि रहेछ, पलाउँछ त्यसलाई बढ्दो रहेछ। आइसला, आज चाहिँ मजा आउने भयो। टिपन।
यसको वरि पुरा पायो च्याउ।
खै?
यहाँ हेर्नु त, यी पट वरिपरि।
अबै, फुट।
ओ आमा, नगर्नु न त्यहाँनिर उयो
ए ल ल ल ल ल ल, उ हेर, ऊ पटको वरिपरि पलाएछ त। लु त, फुलकै पटको उतापट्टि पल्टाउनु त त्यो फुल।
पर्खिन यता पनि होला है।
कस्तो चेपचापतिर पनि पलाएको रहेछ, पलाउनु त। यो पल्टाउनु न भयो।
यहाँ उयो हुन्छ।
ए लु।
यहाँ हेर्नु है, एकछिन ल, यसलाई अलिकति निकालौँ।
लु त।
उयो हेर्नु।
मुनिबाट पनि थिएछ हेर, यस्तो भइसकिसकेछ होइन गाइस, च्याउ चाहिँ पलाइसकेर अब हामीलाई जङ्गलतिर पुरा खोजे।
अस्ति हामीले
ल यो हाम्रो झरी च्याउको अवस्था चाहिँ यस्तो पुगिसकेको छ हेर्न त है। आइस, आज चाहिँ कस्तो चाहिँ खुवाइ हुन्छ होला। दुई थाल भयो, एक थाल पर छ, एक थाल यहाँ छ। जे होस् हामीले आज बहुत दुःख गरेर भए पनि झरी च्याउ चाहिँ खानु पायो। अब हाम्रो च्याउ चाहिँ पाक्यो होइन, अब यहाँ हामी खानु आँटेको छ। हेर्नुहोस् है यहाँ है कस्तो दामी चाहिँ पकाएको छ सलिमाले यहाँतिर। ए अरू पनि सरी गाइस, यो चाहिँ के भनेर भन्दाखेरि यो चाहिँ पकको मासु हो होइन, के पनि हुँदैन हौ आजकल त मासु र च्याउ खाँदा है। खानु न खानु न खानु न, सुरु गर्नु। कस्तो चाहिँ भएछ? उसले चाहिँ रोटी खानु आँटेको रहेछ अरे, रोटी होइन यो पराठा हो। हो अन्त अब यहाँनिर के के बनाएको छ भनेर भन्दा यो त्यो त चाना र इस्कुस बनाएको रहेछ।
अनि हौ त्यो
अन्त चाना र के हो त्यो?
इस्कुस?
इस्कुसको मुन्टा हो, इस्कुस ए निङ्रो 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 रहेछ, सरी हो। अन्त आज हाम्रोमा एकदम लोकल खाना मात्रै छ, किनभनेदेखिलाई यो रुख टमाटरको अचार हो, यो च्याउ हो होइन। अन्त अब चाना र निङ्रो पनि यतै पाउँछ हो। अन्त प्रायः जस्तो आजको सब्जीहरूमा चाहिँ त्यो मुसुरी दाल हो। अन्त अब हाम्रो यहाँनिर हाम्रो पाहुना चाहिँ यहाँ छ, यी फेरि च्याउ खाने हो। खै यसलाई चाहिँ भात खानु बोलाउनु पर्छ हो, के गर्नुपर्छ हो, खाँदैछ ऊ हाम्रो भतिजाले पनि। सो होइन आजको चाहिँ एकदम ह्याप्पी डे भयो, किनभने हामीले खोजेको दुःख गरेको अनुसार चाहिँ खानेकुरोहरू हामीले खानु पायो। साथीहरू के हो भनेर भन्दा चाहिँ लाइफमा फर्स्ट टाइम मेरो अब न्यू एक्सपिरियन्स हो है, च्याउ खोज्नु जङ्गलमा जानु अनि च्याउ पनि पाउनु, त्यहाँबाट पाएर पनि होइन अब खानु चाहिँ अब मेरो फर्स्ट टाइम मेरो एक्सपिरियन्स हो होइन। मजा आउँदो रहेछ, एकदमै मजा आयो। आज ठुलो युद्ध लडेर चाहिँ जितेको जस्तो लाग्यो होइन, ठुलो सिकार गरेर चाहिँ मारेर खाएको जस्तो हामीलाई मलाई चाहिँ लाग्यो होइन। अब कस्तो लाग्यो है अब। So guys thank you so much, तपाईँहरूले मेरो भिडियो हेरिदिनु भयो। अनि अर्को कुरा चाहिँ यसलाई सकेसम्म तपाईँहरूले सेयर गरिदिनुहोस् है। तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ आज हामी यहाँसम्म आइपुगेका छौँ र अझै पनि म चाहिँ बढ्नु चाहन्छु।
लाइफमा केही न केही गर्नु चाहन्छु। त्यसकारण तपाईँहरूको सपोर्ट, साथ, तपाईँको माया, तपाईँको साथ मलाई एकदमै चाहिएको छ। सो तपाईँहरू जो पनि नयाँ सब्सक्राइबर हुनुहुन्छ, तपाईँलाई धन्यवाद। र आउने दिनहरूमा है एउटा घन्टी पनि बजाइदिनुहोस् र तपाईँले घन्टी बजाउँदाखेरि चाहिँ मलाई पनि थाहा थिएन, तपाईँहरूको पासमा चाहिँ नोटिफिकेसन अल आउट भइहाल्दो रहेछ, होइन? सो गाइस, thank you. र भोलि बिहानको भिडियोमा फेरि यस्तै मिनिङफुल भिडियो लिएर तपाईँको अगाडि आउन पाऊँ। Thank you so much, thank you so much, bye bye.